गुड मर्निङ साथीहरू, आज चाहिँ म सोयाबिनको सब्जी बनाउन जाँदैछु। यहाँनिर फ्राई हुँदैछ मेरो सोयाबिन। यसरी मजाले फ्राई गर्नुपर्छ, नभए चाहिँ ठस्सै गनाउँछ हो। अन्त यति चाहिँ फ्राई गरिसकेँ मैले, हेर्नुहोस् यस्तो हुन्छ, चाम्रो चाम्रो खालके हुन्छ साथीहरू हो। अन्त मसलाको लागि यहाँ रेडी गरिरहेको छु। मैले फ्राई गरिसकेँ साथीहरू। मैले चाहिँ यहाँनिर आलु पनि कोरेर हालेको छु मसलाको लागि, एकदमै राम्रो हुन्छ सोयाबिनमा चाहिँ। अनि तेल चाहिँ बेसी भएर यहाँ निकालेँ अलिकति चाहिँ हो। अब चाहिँ प्याज हाल्छु। प्याज चाहिँ यतिको भइसक्यो, अब टमाटर हाल्ने। टमाटर र अघि कोरेको आलु अब मजाले चलाउने। मसलामा मैले हालेको छु रङ खोर्सानी, हल्दी, नुन अनि जिरा पाउडर। यसरी मसला यस्तो हुन्छ आलु हालेपछि बाक्लो खालके हो साथीहरू। अनि चाहिँ सोयाबिन हाल्दा एकदम टेस्टी हुन्छ सब्जी। तपाईँहरूले बनाउनु भएको छैन भने त्यसरी बनाउनुहोस् ल, आलु कोरेर हालेर। यहाँ हेर्नुहोस् त, वाउ, यस्तो दामी सब्जी हुन्छ है साथीहरू। जान्यो भने चाहिँ जे पनि मिठो हुन्छ, पकाउनु तरिकाले पकायो भने हो। अन्त नि साथीहरू, तपाईँहरूको साथ सपोर्टले गर्दा आज मेरो फाइनली 9K पनि पुग्न आँटेको छ। तपाईँहरूले यस्तो माया दिनुभयो र भिडियो पनि एकदमै भाइरल भएर जाँदैछ है। सधैँभरि यसरी नै माया दिइराख्नुहोस् होला। तपाईँहरूले गर्दा मात्रै पोसिबल हुन सकेको है यो चाहिँ। अनि एकदमै खुसी लागेको छ। तपाईँहरूको लागि एकदमै राम्रो राम्रो भिडियो लिएर आउने कोसिस गर्नेछु। अनि एकजनाले कमेन्ट गर्नुभएको थियो अर्को पनि भजन सुनाउनु भनेर। हजुरको लागि एकदमै कृष्णजीको भजन सुनाउने छु, फेरि भिडियो बनाउने छु एक दिन फ्री भएको बेलामा। अनि यसरी नै साथ सपोर्ट माया दिइरहनुहोस् होला है सबैजनाले। अनि लाइक कमेन्ट सेयर चाहिँ एकदमै गरिदिनुहोस् होला। तपाईँको एउटा सेयरले मेरो 500 1000 भ्यू बढ्छ। तपाईँहरूको साथको एकदमै जरुरी छ मलाई। त्यसै मेरो कला केही न केही हो, तपाईँहरूले साथ दिनुभयो भने मात्रै सबैले देख्नुहुनेछ। अन्त यति भन्दै आजको भिडियो यहीँ राख्दैछु। Bye bye, love you all.